जय मसीह। आज 19 फेब्रुअरी 2025 तदनुसार 7 फागुन 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आनन्दमय सेवा। आज हामी परमेश्वरको वचन यूहन्ना 13 को 1 देखि 17 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले यूहन्ना 13 को 17 जोड दिनुभएको छ। निस्तार चाडको अघि यस संसारबाट विदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्म प्रेम गर्नुभयो। अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरो यहूदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। पिताले सब थोक उहाँका हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नुहुँदै थियो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिर वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खनाउनु भयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूको गोडा पुछ्न लाग्नुभयो। जब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु, के तपाईँले मेरा गोडा धुने? येशूले तिनलाई जवाफ दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरा गोडा कहिले धुनुहुने छैन। येशूले तिनलाई जवाफ दिनुभयो, मैले धोइदिनँ भने त मसित तिम्रो केही हिस्सा हुने छैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरा गोडा मात्र होइन तर मेरा हात र शिर समेत धोइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन, किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नुभएको थियो। यसै कारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ। तिनीहरूका गोडा धोइसकेपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दैछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काका गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रो क्रुजको पहिलो बिहान मेरी श्रीमती र म एउटा क्याफेमा बिहानको खाजा खाइरहेका थियौँ। नजिकैको टेबलमा बस्ने मानिसहरू र बसमा काम गर्ने एकजना युवकको बीचमा भइरहेको कुराकानी हामीले सुनिरहेका थियौँ। छिट्टै उनीहरूको संवादबाट यो कुरा प्रष्ट भयो कि टेबल सफा गर्ने व्यक्ति बसमा काम गर्ने युवक होइनन्, तर उनी जहाजका कप्तान थिए। जहाजमा उनको महत्त्वपूर्ण पद भए तापनि उनले कहिलेकाहीँ टेबल सरसफाई गर्ने सेवा गर्ने गर्थे, जसले गर्दा उनलाई यात्रामा सबै यात्रुसँग कुरा गर्न मौका दिन्थ्यो। आजको धेरै परिचित वचनको खण्ड यूहन्नाको सुसमाचारमा येशूले चेलाहरूको खुट्टा धोएर सिकाउनुहुन्छ। यदि उहाँ हाम्रा प्रभु भएर पनि अरूलाई सेवा गर्न तयार हुनुहुन्छ भने हामीले पनि सेवा गर्न सिक्नुपर्छ। उहाँले भन्नुभयो, मैले तिमीहरूलाई उदाहरण दिएको छु। उहाँले थप भन्नुभयो कि खुसी उहाँको उदाहरणलाई पछ्याउँदा मात्र प्राप्त हुन्छ। येशूको शिक्षा समाजको प्रचलित मान्यताभन्दा फरक छ। उहाँले भन्नुभयो, खुसी अरूले हामीलाई सेवा गर्दा होइन, हामीले अरूलाई सेवा गर्दा आउँछ। नम्रताका साथ अरूलाई सेवा गर्दा विशेष खुसी मिल्छ। केवल येशूको शिक्षामा सहमत हुनु मात्र पर्याप्त छैन, हामीले उहाँको उदाहरणलाई पनि पालन गर्नुपर्छ। आमेन। आजको विचार, मैले अरूको सेवा गर्दा खुसी पाउनेछु। प्रार्थना। प्यारो प्रभु, हामीलाई तपाईँले यस पृथ्वीमा देखाउनु भएको जीवनको मार्ग अनुसरण गर्न हामीलाई सहायता गर्नुहोस्। आज हामीले कसलाई सेवा गर्न सक्छौँ भनेर देखाउनुहोस् र त्यो गर्ने कार्यमा नम्रता दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक बेन ग्रेनावाल्ट, अमेरिका। आजको प्रार्थनाको विषय, अरूलाई सेवा गर्न नम्रताको निम्ति।